Your boy Demon King is here. So guys, म आइसकेको छु फेरि नै रोब्लक्सको एउटा नयाँ भिडियो ल्याएर। सो यसपछिको भिडियो सायद माइनक्राफ्टको हुनसक्छ, किनकि मैले सोचेँ धेरै रोब्लक्स भिडियो हालेँ कि अब माइनक्राफ्टको भिडियो हाल्न सक्छु। र आज हामी पुग्नेवाला छौँ सेकेन्ड सीमा। त्योभन्दा अगाडि हामी सेकेन्ड सी जान सुरु गरिहालौँ। मतलब आज हामी सेकेन्ड सीमा गएर केही ट्रेडिङ सेडिङ गर्ने बेला काम गर्नेवाला छौँ। सो सबभन्दा अगाडि हामी जानेवाला छौँ प्रिजनमा। सायद प्रिजन हो। Okay guys, 1 2 3 go. So guys, हामी पुगिसकेका छौँ प्रिजनमा। अरे अरे कहाँबाट पछि। सो सबभन्दा हामीले टक गर्नुपर्छ यो मिलिट्री डिटेक्टिभसँग टक। के दियो सिधा, we need to help tracking him down before he takes our work. My latest initial says he is hiding out with the ice admirer at the Freezen village. Take this key and track him down. Okay, so हामी जानु पऱ्यो Freezen village. So let's teleport to Freezen village. कहाँ पऱ्यो? 1 2 3 let's go guys. हामी पुगिसकेका छौँ। अब हामी जानुपर्छ। रुख गाइस, मेरो इन्स्टिङ्क्ट गर्छु म। त बस यहाँ छ। छ कसरी? ओ मसँग के छ? सो गाइस, म हल्का बाठो मान्छे हो, यसरी हान्छु यिनीहरूलाई। माथि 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 गाइस, माथि। Let's go. यो हाना आउनु सक्दैन मलाई थाहा गाइस। अरे कहाँ जमिसक्यो गाइस। अरे अरे गाइस, अरे अरे गाइस, म कहाँ पुगेँ? अरे गाइस भागो भित्र। Okay guys, let's we are here, let's we are here. कुन शब्द गाइस, मैले आफै बनाएको अङ्ग्रेजी हो यो। ओ guys, sky beam balance guys. Okay, boss मरेको। Okay guys, oh no man guys, हामी फसिसकेका छौँ यार। अरे अरे गाइस, अरे अरे इन्स्टिङ अन। सबभन्दा अगाडि बसलाई मार्न इजी हुन्छ गाइस। मैले योभन्दा अगाडि पनि बसलाई मारेको थिएँ पहिलेदेखि नै, तर यो बसलाई मार्न त ठ्याक्कै इजी भएको थियो। अहिले हल्का हार्ड। ओ म्यान, यसले आइस ब्लक्समा अट्काइदियो मलाई। अहिले चाहिँ हल्का हार्ड भयो मलाई सायद लाग्छ। यो इन्ट्रेस्ट क्या गाइस। ओके, अब इजी हुन्छ यसलाई बसलाई मार्न। आइज बस। वे ड्यामेज लाग्छ यसलाई। ओके गाइस, यसलाई मारौँ या। सो गाइस, बस आइरहेको। ओ गाइस, यसको रियल भएको केही छैन, यसलाई मार्छु म इन्स्टिङ लाएर। अबे यार, मलाई मन परेन यो यसको अट्याक। यसमा आइस फ्रुट, अवेकन आइस फ्रुटको इस्तेमाल गर्छ गाइस, त्यही कारण यो हल्का ताकतवर छ। गाइस, यो नो हान्नुहोस् गाइस। सो यसले मलाई मारिदियो। अरे यार, यसले मलाई मारिदियो गाइस यार। तपाईँले त्यो वाला सिन नदेख्यो होला, किनकि मेरो भाइ बिचमा आइदियो, जसले गर्दा मैले भुलेको। मैले एकछिन त्यहाँ क्लोज गर्नु पऱ्यो र त्यही क्लोजको बिचमा सत्यानाश भएको मेरो, मतलब मेरो खेल खतम। Oh man, oh man, oh man, let's go man. कहाँ छ त्यो? स्याहारी खानुपर्छ गाइस हामीले। यसरी अन अट्याक। अरे बाई लाइट, त्यसपछि reflection kick, reflection kick, sky beam balance attack, अनि फेरि बसमाथि अट्याकमा अट्याक, अट्याकमा अट्याक, त्यसपछि माथि भएको एउटा पुग्यो गाइस। यसलाई यसरी, अरे यसलाई वान्स मोर अट्याक। एउटा काम गर्छु म, आकाशमै रहेर अट्याक गर्छु यार यो माथि। अरे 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 attack attack, 1 2 3। Okay okay okay. यो बस एक नम्बरको हरामी हो गाइस। बरु बस अब मर्छ या। ओके गाइस, अब बस निस्क्यो, खेल खतम, पैसा हजम। स्काई बिम ब्यालेन्स अट्याक, खेल खतम guys. Let's go. Well, I lost. It happens to the best of us. I'm assuming you were sent here because of my little encounter with Swan, right? I cannot say that this is the correct way justice change based on your perspective, but you have to believe me when I tell you I did not break out Sean. On the contrary, I was trying to stop him. You see, it seems like my old friend, the Magma Admiral, made a deal with the Dragon Emperor to stay Sean's escape when in reality he was just allowed to walk free. The Dragon Emperor has a business making artificial Blox Fruit no, and Sean happened to be in charge of the organization. Hence, threatened my friend with war if he did not free Sean and return him to his home in the kingdom of Rose. The Magma Admiral decided that it was not worth to casualties, so he agreed to free Sean. When I found out about this, I tried to stop Sean from going to the second sea, but as it so happens, the Blox Fruit allows him to travel at high speed through the air using strings. If you want help bring justice and take down Sean, you won't have to go into second sea and find him. He will most likely be hiding as he knows that the Revolutionary Army is trying to find him. They want to make him pay for his training now that the Marines failed to keep him restrained. Talk to detective again. Okay, so guys, मतलब कि अब हामी जाने वाला त सेकेन्ड सीमा सोनलाई पक्रिनुको लागि, त्यो अलग कुरा कि हामी सोनलाई पक्रिने वाला छैन, हामी मस्ती गर्ने वाला छौँ। मजा त्यो सोनलाई त मार्नै पर्छ पछि र लेभल अप गर्न पछि खेर। ओके गाइस, हामी जानेभन्दा अगाडि एकचोटि फ्रुट रोल त गर्नै नै पर्छ। एउटा काम गरौँ गाइस, सेकेन्ड सीमा गएर फ्रुट रोल गरौँ। त्यतिखेर सेकेन्ड सीमा के हाम्रो लक चम्किन्छ हेरौँ न। त्योभन्दा अगाडि हामीले के भन्थ्यो तपाईँलाई याद छ गाइस? मैले भनेको थिएँ कि हामी जानेभन्दा अगाडि आफ्नो इन्स्टिङको लेभल गरे ओ सेट इन्स्टिङको मास्टरी हेरेर आउनु छौँ। त्यसपछि हामी अहिले गएर इन्स्टिङको मास्टरी हेर्छौँ र जसलाई थाहा छैन कि मैले कतिखेर भन्नु भनेर त्यसको लागि तपाईँहरू पार्ट 2 हेरेर हेर्नु, पार्ट 3 गरेर हेर्नु सक्नुहुन्छ, जसमा मैले भनेकै थिएँ। Let's go up guys. यो सिन तपाईँलाई देखाउन किन छु होइन? छ लेभल आउट। ओके गाइज, हामी पुगिसकेका छौँ। तर मैले लाइटको स्पिड किन छोडिदिएँ? Instinct on, let's go. यार स्पिड लेभल कम भयो यार गाइस, मतलब त्यो लेभल कम भयो, मतलब स्पिड कम भयो सर, लेभल भन्नु आउँछ। ओ गाइस, यत्रो ठुलो बम, अच्छा रुख रहेछ, म त के गर्नु सोचेको। पैसा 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 लुट्नुपर्छ guys. Let's go upper side. Let's go. म थाहा गाइस, यस्तो हान्नु त पऱ्यो नि, फेरि पनि मलाई हता त टाइम लाग्छ पुलिस हो नि त, टाइम सिधा हानिदिन्छु, टाइम सिधा पुग्छ। गाइस जाने बेला गाह्रो यो बसलाई मारेन, किनकि यो बसलाई हामीले डेलीमा खा जतिखेर पनि आउँछु मलाई मारेको नि छ यार। थन्डर गड, let's go. यससँग बदला लिन्छु म। Thunder God, you are now ready for death. Let's go guys, हामी बस पुग्यौँ। ल गाइस, बस ठाउँ पुग्यो हामी। ए खटा पर्छ अब या बस त्यो ढिलो टिकट टिकट लिन मेरो आजा। यसलाई बसलाई मार्न हो गाइस म। रिफ्लेक्सन किक बस गयो गाइस, त्यो आकाश के होला नोट्स अफ the match के बनायो गाइस, मलाई पनि थाहा नै। ओ गाइस, म कुरा गर्ने चक्करमा यति खोइ कि मैले देखेन कि मेरो हेल्थ कम छ यार। मैले इन्स्टिङ पनि अन गरेन। म लेफ्ट गाइस, म बसलाई पनि मार्न हुँ, जब कि मेरो काम बसलाई मार्ने हो। सक्छ भने पैसा कलेक्ट मैं हूँ क्या ताकतवर लोगों का साथ देता हूँ। आज बुढी बुढी जाए मन, ए बुढी बुढी जाए मन। Let's go, let's go, let's go. Boss, you are dead now boss. र गाइस, तपाईँलाई यो बाहिरको आवाज सुन्न भने भनिदिनु किनकि म अहिले मामाको घरमा छु, त्यसले गर्दा हल्ला कसले घरका बढी सुनिहाल्छ। ओ ओ यो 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 कुरा गर्ने चक्करमा यति ध्यान बिर्सिहाल्छु कि मेरो हेल्थ कम हुन्छ भनेर। यो गाइस, यो एक हिटको छ, सिर्फ एक हिटको। तर यो नजिकमा हिटको हो गाइस, म एक हिटको थिएँ बरु यसले एक हिटमा कसरी मार्न हामीलाई स्कुल के यो मलाई म 700 पुगेर पनि म मर्न सक्छु फेरि। त्यसैमा बसहरूसँग म लड्नै मन लाग्दैन। यहाँ बसहरू धेरै खतरा हुन्छ मेरो लागि त। Where is boss? यसलाई त हो म्यान गाइस, यसले आफ्नो हेल्थलाई रिकभर गरेन गरेन। ओके ओके, मैले सोचेँ हेल्थलाई रिकभर गरेँ, मेरो सातो गर्थेँ गाइस एकछिनको लागि त। चलो गाइस, बस डेड।
1 2 1 2 1 2। Let's go guys. Instinct बरु म यस्तो किन यसँग लड्न, इन्स्टिङसँग सिक्नु पऱ्यो बरु। एक सेकेन्ड, इन्स्टिङसँग जानुभन्दा अगाडि पैसा लुटिजायो। Money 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 money. Let's go up. 1 2 100। अरे गाइस, 1 2 पछि 100 काटेको आउनु थालेको छ। म हल्का कन्फ्युजन मिस्टेकली भनिदिएँ गाइस, चिन्ता नगर्नुहोस्। हो, let's go to second sea. Upper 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 upper. अरे इन्स्टिङ टिचर भन्नुहोस्, हामी कति लेभलमा पुगिसकेका हो र कति मासै भयो हाम्रो। ओ गाइस, मैले नोटिस गरेको छु नि 583 भइसक्यो छ पहिलेदेखि नै। वाह, मतलब कि म यस्तै अगर मैले यस्तै नै उ गरिसकेँ भनेपछि मेरो 600 त पुगिहाल्छ मजाले सेकेन्ड सीमा। Let's go guys. सबभन्दा अगाडि म टेलिपोर्ट गर्छु फाउन्टेन सिटीमा, किन तपाईँलाई थाहै छ यसको ठ्याक्क नजिक छ। यसको ठ्याक्क नजिकमा ऊ छ, के भन्छ, प्रिजन सिटी छ। ओके गाइस, सो प्रिजन कहाँ छ? ऊ गाइस त्यता prison. Let's go to prison city. मतलब प्रिजन सिटी भनौँ भने प्रिजन भन्न सक्छौँ हामी। सिटी प्रिजन कहाँ याद फरक। प्रिजन टाउन, प्रिजन टाउन मजा आउँछ यो शब्द सुन्नुमा अर्कै लाग्छ होइन guys. Let's go to prison. हामी प्रिजन पुगिसकेको छौँ गाइस। एक सेकेन्ड एक सेकेन्ड एक second guys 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 guys. अब म बसलाई मार्नेवाला छैन, किनकि बसलाई मार्नुमा टाइम लाग्छ अनि म टाइम अझै वेस्ट गर्न चाहँदैन। म त यहाँ चेस्ट लुट्न आएको। या 2000 एकछिन यस्तै मिलिहाल्छ गाइस यसमा चाहिँ। Let's go. 2049 पैसा, या पैसा पैसाको बारिस भएको गाइस आज। Let's go now military रजिस्टरसँग talk. Okay, oh interesting. I think Swan is the second Swan in the second sea. I have to have a captain who can take you there. He will meet you at the middle town. Good luck. Okay guys, अब मिडल टाउन जानुपर्छ। मिडल टाउन मतलब कहाँ छ? I forgot where is middle town. Man, मतलब टाउनहरूको बिचमा टाउन, मिडल टाउन छ। ऊ गाइस, टाउन मिडल टाउन ठ्याक्क त्यसको अगाडि छ सायद। औ गाइस, मिडल टाउन भेटेको। Let's go to middle town. Go, let's go guys. यो अब गाइस हामी जाने वाला छौँ सेकेन्ड सीमा। यो यस गाइस, अब हामी सेकेन्ड सी जाने वाला छौँ। र गाइस, तपाईँहरूमध्ये मैले तपाईँलाई पहिलो अर्को भिडियो भन्नुहोस् कि प्लिज मलाई गाइड गर्नु होला कि सेकेन्ड सीमा के के गर्न सक्छु भनेर। म यहाँ किन आउनु यार पहिलो कुरा, किनकि म चेक गर्न चाहन्छु कि कुनै फ्रुट स्टकमा छ के थाहा हुन पनि सक्छ, अनि म त्यो फ्रुटलाई किन्न सक्छु। जस्तै लाइक ग्राभिटी, पर ग्राभिटीको भ्यालु 2 मिलियन छ। 1 मिलियन जतिमा आउने फ्रुट हेरेर हेर्न चाहन्छु। ओ you choosing dragon अनि चप, मलाई थाहा, I thought you choosing dragon. अरे यो सबमा स्पिन किनिँदैन, मसँग स्पिन छ पहिलेदेखि नै, स्टोर गर्न मिल्दैन गाइस, you can C. रबै हान्यो यसकै अकाउन्टमा हान्यो, यसकै फ्रुट यसकै यसमा drop out, take it foot. Let's go to Blox fruit dealer. Okay, continue. 1 मिलियनमा कुनै अच्छा फ्रुट, अरे यार सब आउट अफ स्टक। अरे कोही त अच्छा फ्रुट मिल जाओ, सब आउट अफ स्टक छन् गाइज। फ्लेम फ्लेम गाइज, के म किन सक्छु फ्लेमलाई? किन ओके मजाक गरेको गाइज, फ्लेमलाई किनकि जब मसँग लाइट फ्रुट छ। I am not full man. Let's go. र गाइज यो बाहिरको साउन्डलाई हल्का इग्नोर हान्नु होला, किनकि हल्का तपाईँलाई मैले अघि नै भनिसकेको छु म मामा घरमा छु। मामा घरमा हुनुको कारण हल्का साउन्डहरू आउन सक्छन्। म घरमा हुन्छु भने त्यो त आउँथेन सायद, किनकि म उ गइहाल्थेँ। कहाँ छ बरु ओए गाइज, कहाँ छ यो मिडल टाउन? ओ त्यहाँ मिडल टाउन। म त पागल छु गाइज, मिडल टाउन खोज्न मिडल टाउन थाहा पाएन। वाह, so guys I am excited now, किनकि अब जाने वाला छ हामी सेकेन्ड सीमा। Let's go, let's go, let's go guys. Second sea, second sea, second sea, second sea, second सीको त्यो क्याप्टेन कहाँ गयो गाइस? त्यो क्याप्टेन यहीँ त हुन्छ यार। क्याप्टेन बेटा, ए captain guys, experience captain talk. Let's go guys, 1 2 3 go go. अरे hello लो guys, now we are in second sea. Congratulation to me. वा गाइस, यो राम्रो हो।
Now I am in second sea. Congratulations to me. New title unlock. New big news. New title unlock. Fisherman. Guys, my नयाँ टाइटल मिलेको फिसरम्यान। वाह। Badge awarded Epic Gamer 1481 Gamer reward in second sea. Okay guys, we are in second sea. Oh guys, यहाँ पनि फिस हुँदै रहेछ नि। सबभन्दा अगाडि हामी जानेवाला छौँ। कतिसम्म पुग्यो? यो नै, यो साइड होइन, यो होइन। हल्का म एक्साइटेड छु गाइज, that's why म बिर्सेँ कहाँ छ भनेर त्यो। मतलब मिड हाउस, यो side mid house. Okay guys, चलो मिड टाउन जाने वाला छु। बरु मलाई मिड टाउन नै यसको नामै बिर्सिसकेको म गाइज। तर त्यो कहाँ छ मिड टाउन guys? Let's go. See, we are in here now. हामी पुगिसक्यो गाइज। यसमा गएर म आफ्नो होम पोइन्ट सेट गर्छु। ओ गाइज, फ्रेगमेन्ट पनि आइसकेको छ। फ्रेगमेन्ट्स, सो फ्रेगमेन्ट्स किन्नुपर्छ। अरे यो नर्ड, यो के हो? कस्टम हो के टल्क? अरे काम हो यो, यसमा राम्रो हो, म त उसमा राम्रो वाला थिएँ। कहाँ गयो गाइज त्यो होम पोइन्ट सेट गर्ने भएर मान्छे? यो साइड होम पोइन्ट सेट गर्ने मान्छे। Sir, I guess I could spare states ना। अब यार कहाँ गयो त्यो सेभ गर्न आउने बेला? म्यानेजर यसलाई गर्छ नि save. Talk, are you new to this? अरे यार गाइज, यो मिलेको बाउन्टी होम होमर एक्सपोर्ट ना यार। कहाँ गयो त्यो गाइज होम पोइन्ट सेट गर्ने वाला? ए यहाँ छ सेट होम पोइन्ट। म कहाँ खोजिरहेको छु, यहाँ पो रहेछ सेट होम पोइन्ट। म धेरै दिन भयो, मलाई धेरै ऊ भयो यार गाइज नआएको त। यो block shop man. Let's go guys. अब म जानेवाला छु भित्र। मेरो ऊ अनलक गर्नको लागि टाइटल कुनै कुनै टाइटल हुन्छ मसँग अनलक। चलो let's go. Title specialist guys, मसँग कुन टाइटल अनलक छ? अरे एउटा पनि टाइटल अनलक छैन गाइज मेरोसँग त। यो कुन टाइटल छ? बिग न्युज ना, म यो टाइटल नै चाहियो। कोही अच्छा टाइटल छ मसँग? हेलो टाइटल जी, मिलेको title. Acquire your first fishing rod. अरे यार अनलक अटोमेटिकली। अरे यार कुनै राम्रो उयो छैन गाइस। एक्जिट। अरे यार guys, golden chest yeah, let's go. Let's go भाइ, के जान हामी हो। Let's go. So guys, अब हामी गर्नेवाला छौँ सिधा भित्र attack. Let's go. Fruit roll गरौँ, random fruit understood. Let's go guys, please किस्मत साथ दोस्। सेकेन्ड सीमा त किस्मतले साथ दिनुपर्छ। लाइट नै डो डो डो। यस गाइस, हामीलाई सेकेन्ड सीमा किस्मतले साथ दिएको, हामीलाई डो फ्रुट मिलिसकेको छ गाइस। जो फ्रुट एकदमै राम्रो छ ग्राइन्डिङको लागि स्टोर। गाइस किस्मतले हामीलाई साथ दिइदियो, हामीलाई दो फ्रुट मिलेको, सिधा दो फ्रुट, एउटा मिठिक फ्रुट, किनकि मलाई थाहा थियो मिठो भनेर। सो गाइस आजको लागि भिडियो यति नै, किनकि मैले तपाईँलाई भन्नु थिएँ कि ट्रेडिङ गरौँ, अहिलेको लागि यो चाहिँ सीमा कोही छैन सेकेन्ड सीमा। सो आजको लागि भिडियो यति नै, त्यतिखेरसम्मको लागि बाई।